मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमको आज 30औँ वर्ल्ड इन्डिजिनस डे 2024को उपलक्ष्यको सभा अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथिज्यू, अतिथिगणज्यू, प्रत्येक जिल्ला गाउँठाउँबाट पाल्नुभएको शुभचिन्तक कार्यकर्ता नेतागणहरूमा, दाजुभाइ दिदीबहिनी तथा बाबा आमामा आजको सबै काम गरेर मूलवासी दिवसको भव्य सभ्य गराउनको लागि उपस्थित हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट जुझारु कार्यक्रम क्रान्तिकारी टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। त्यसै गरी आज मङ्गोल नेसनल अर्गनाइजेसनले 30औँ वर्ल्ड इन्डिजिनस डे 2024 मनाइराख्दाखेरि हाम्रो ब्यानरमा पनि उहाँको फोटो छ, मैले पनि त्यसको फोटोकपी गरेर लिएको छु। र ग्वाटेमालाकी रिगोबर्टा मेन्चुले सन् 1992मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेपछि सन् 1993मा अस्ट्रेलियामा भएको संयुक्त राष्ट्र सङ्घको अधिवेशनमा विश्व मूलवासी दिवस वर्ल्ड इन्डिजिनस डे मनाउने घोषणा गरे पश्चात सन् 1994को 9 अगस्तदेखि विश्वभर मूलवासी दिवस वर्ल्ड इन्डिजिनस डे मनाउन थालियो। त्यसको लगत्तै म पढेरै गरेँ, भाषणमा कोही कोही चिज छुट्ला भनेर म सबै चिज गरेर ल्याएको छु। झ्याँसघारीमा अल्झिएर बाँचेकी ग्वाटेमालाकी रिगोबर्टा मेन्चु संसारभर अगस्त 9लाई विश्व मूलवासी दिवस भनेर मनाइन्छ। किन मनाइन्छ त? को हो रिगोबर्टा? रिगोबर्टा मेन्चुको पुरा नाम रिगोबर्टा मेन्चु टम हो, ब्यानरमा पनि लेखिएको छ। जसको जन्म 9 जनवरी 1959मा ग्वाटेमालाको एउटा गाउँमा भएको थियो। उनलाई ग्वाटेमालामा मूलवासीहरूको हक अधिकार, समानता र संस्कृत आन्दोलनमा खेलेको भूमिकाका कारण 1992मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। उनलाई विश्वभरबाट विभिन्न पदवी तथा सम्मानहरू पनि प्रदान गरिएको थियो। रिगोबर्टा युनेस्को गुडविल एम्बेसडर पनि हुनुभएको थियो। सन् 2007 र 2011मा ग्वाटेमालाको राष्ट्रपति पनि हुनुभयो। उसले ग्वाटेमालाको मूलवासीहरूको निम्ति खेलेको भूमिका र उनले पाउनुभएको नोबेल शान्ति पुरस्कारको अवसर पारेर संयुक्त राष्ट्र सङ्घले 9 अगस्त 1994मा विश्व मूलवासी दिवस मनाउने घोषणा गरेसँगै यो देशको सुरुवात भएको थियो, यो दिनको सुरुवात भएको थियो। नेपालमा पनि 10 वर्ष कति युद्ध भयो, हजारौँ मूलवासी तथा सर्वसाधारण जनताले ज्यान गुमाए। त्यस्तै भएको थियो ग्वाटेमालामा पनि। रिगोबर्टाले पनि ग्वाटेमालामा 1960देखि 1996सम्म भएको गृहयुद्धमा आफ्ना बुबा आमा भाइ लगायत धेरै आफन्तहरू गुमाएका थिए। उक्त युद्ध चलिरहँदा सानै उमेरमा उनको सबै आफन्तहरू हत्या हुँदा झ्याँसघारीमा अल्झेर उसको जीवन सुरक्षित भएको थियो। झ्याँसघारीबाट शासकहरूको आँखा छेल्दै छेल्दै चियाएर हेर्दा भ्याकुर मराई गरी उहाँको आफन्तहरू मारिएको भयावह दृश्य आफ्नै आँखाले देखेकी थिए। त्यही गृहयुद्धमा रिगोबर्टा 19-20 वर्षको उमेरदेखि सक्रिय रूपमा लाग्नु भएको थियो। करिब 21 वर्षको उमेरमा 1980मा रिगोबर्टा किसानहरूको स्तर उन्नति गर्नुपर्ने तथा महिला आन्दोलनको नेतृत्व गर्दै ग्वाटेमालाको राजधानी ग्वाटेमाला सिटीमा 1981मा भएको विशाल प्रदर्शनमा सक्रिय भूमिका निभाउनु भएको थियो। त्यही प्रदर्शनपछि उनी मेक्सिकोमा निर्वाचनमा जानुभयो, जसले उनको जिन्दगीमा नयाँ मोडको सुरुवात गरिदियो।
त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भयो रेङ्गोबेट्टाको जीवनमा र विश्व मूलवासीहरूको आन्दोलनमा उनले भनेको जीवन कहानी लाग्दो पुस्तकको रूपमा प्रकाशित गरियो, जसको नाम थियो म रेङ्गोबेर्टा मेन्चु, जुन किताबभित्र कलिलो उमेरमै आफ्नै आँखा अगाडि भएको आमा बुवा भाइ र आफन्तहरूको नरसंहार भएको र सङ्घर्षको कथाहरू समेटिएको थियो। किताब जब बाहिर आयो त विश्वको ध्यान केन्द्रित गर्यो र संसारले चासोका साथ लिएर जुन विश्व व्यापीकरण भयो। उसले 1986मा सङ्गठनको संयोजक हुनुभयो। त्यही वर्ष एउटा सशक्तपूर्ण फिल्म when the mountains ट्रेभल्समा व्याख्याताको भूमिका पनि निभाइन्। रेङ्गोबेर्टा विश्व मूलवासी आन्दोलनको एउटा प्रेरणा हो, आदर्श हो। उसको शान्तिपूर्ण र सशक्त आन्दोलनकै कारण आज विश्वका मूलवासीहरूले गर्व गर्न पाएका छन्, शिर उच्च पारेर विश्व मूलवासी दिवस मनाउन पाएका छौँ। जसरी मङ्गोल नेसनल अर्गनाइजेसन र संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले देखाउनु भएको बाटो छ, त्यसै गरी रेङ्गोबेर्टाले पनि विश्वका मूलवासीहरूलाई एउटा मार्ग देखाउनु भएको छ। त्यसै गरी उहाँले पुर्याउनु भएको योगदान कार्यहरू हामी नेपालका ऐन्दो मूलवासी मङ्गोलहरूको लागि पनि प्रेरणादायी बन्न सकोस्, सफलता मिलोस् भन्दै त्यस्तै गरी गोपाल गुरुङले एउटा किताबमा लेख्नुभयो त अस्ट्रेलियाको भियनामा संयुक्त राष्ट्र सङ्घको आयोजनामा 1993को जुन महिनाको 14 गतेबाट लिएर 25 गतेसम्ममा अधिवेशन सम्पन्न भएको थियो र त्यसमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पुग्नु भएको थियो। जनजाति समूहमा तथाकथित कम्युनिस्ट मण्डले दरबारियाहरूको जमघट छ। त्यहाँ जनजाति जिप्सिसको एउटा टुकडीलाई 22 पन्नाको टुकडीलाई पठाइएको थियो। तिनीहरूले त्यहाँ मूलवासीको नामबाट एउटा झुटो प्रतिवेदन पेश गरे जुन 22 पन्नाको छ। त्यस रिपोर्टको नाम Country Paper on Indigenous People of Nepal थियो। नेपालका मूलवासी माथिको मुलुकी पत्र भनेर बुझाए। यी ठगहरूले Country Paper on Gypsy People of Nepal, नेपालका जनजाति बन्जाराहरू माथिको मुलुकी पत्र भनेर किन लेखेनन्? यो तयार गर्ने समूहले पनि जनजाति बन्जारा जिप्सी नभनेर मूलवासीको इन्डिजिनियस नाम र नाम राखेको थियो, जसको नाम थियो The National Committee for the International Year 1993 for the World Indigenous People of Nepal, विश्व वर्ष 1993 को निम्ति नेपालका मूलवासीहरूको राष्ट्रिय समिति नाममा बुझाइएको थियो। किन नेपालका जनजाति बन्जारा भनेनन्? किनकि अन्तर्राष्ट्रिय मूलवासी दशकको घोषणा संयुक्त राष्ट्र सङ्घबाट बन्जारा भनेनन्, किनकि अन्तर्राष्ट्रिय मूलवासी दशकको घोषणा संयुक्त राष्ट्र सङ्घबाट गरिएको छ। यसबाट पैसा आउँछ। त्यस्तै कारण जनजाति जिप्सीहरूले मूलवासीको नाममा नचाउने गाउने बेला बखत अधिवेशन गराउने काम गर्छन्। यो ठगी व्यापार हो, किनकि अन्तर्राष्ट्रिय क्षेत्रलाई मूलवासी इन्डिजिनियस भनेर ढाँटिरहेका छन्। केही चिजमा पनि मान्छेले झुटोलाई धेरै लैराख्यो भने जनजातिले पनि अब पत्यायो, वन भन्दा वन दियो, भन भन्दा भन दियो। तपाईँ हामीलाई यत्रो दुर्दशामा मूलवासी भनेर पनि मूलवासी भन्नको पन्नको बहुत दुःख छ। आज हामीले 30औँ मूलवासी दिवस मनाउँदै गर्छौँ भने गोपाल गुरुङले कति वर्षबाट लडेर आइराख्नु भएको थियो, यहीँबाट अनुमान लगाउनुहोस् त। हामी मूलवासीले 35औँ स्थापना दिवस त हामीले मनाइसकेका छौँ भने उहाँले बोल्दै आएको पनि 52 वर्ष भइसक्यो। हामीले उहाँको पछि लाग्नु नै पर्ने आवश्यकता परेको हुनाले आज बाउको मान्यता तब हुन्छ, बाउ मरेपछि बाउ जिउँदो छन्जेरी छोराछोरीलाई त्यसको मान्यता हुन्न। जस्तो गोपाल गुरुङ छँदा उहाँको मान्यता कम भयो भने उहाँ हामीले माझबाट गइसकेपछि त्यति मान्यता भएछ। यसलाई हामीले बुझ्नुपर्छ। कता कति हामीले नारा लगाइन्छ, एउटा साथीले मसित सोध्दै हुनुहुन्थ्यो, यो खस भाषा बाहेक हिन्दी र अङ्ग्रेजीलाई मान्यता गर्ने नारा लाउँछ भने नारामा त हामीले भनिन्छ खस भाषालाई देवनागरी लिपि भन्न छाडिदे भनेर नारा लाइन्छ। देवनागरी लिपिको त भारतको हो, उसको अन्तर्राष्ट्रिय जगतमा दर्ता भइसकेको छ राष्ट्रिय भाषाको नाममा। हाम्रो राष्ट्रिय भाषा के हो भन्ने तपाईँ हामीलाई थाहा छ, बता छ, बता होइन। बाहुनले आफ्नो उसमा आज मूलवासीले मनाएको छ, मना होइन। त्यसले गर्दा उसले राष्ट्रिय भाषा लगेर गएको थियो हाम्रो यही खस भाषाको देवनागरी लिपि। अन्तर्राष्ट्रिय जगतले के भनिदियो भने अगर यो देवनागरी हो भने भारतको हुन पर्यो, भारतले त दर्ता गराइसक्यो यो देवनागरी भाषा राष्ट्रिय भाषामा भन्दाखेरि पृथ्वीनारायण शाहले त हाम्रो 30,000 पान्ना भाषा लिपि चलाइदिइसक्यो थियो। कता नेवारले लुकाएर राखेको हुनाले हाम्रो अहिले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय भाषा भनेको देवनागरीको बजा नेवारी भाषाको उसमा दर्ता छ। त्यसो गर्दा हामीलाई बुझ्न धेरै चिज छ, हामी त्यति कुरा बुझिसकेका छैन। अझ जति गोपाल गुरुङको किताबलाई अध्ययन गर्छौँ, उहाँको सिद्धान्तलाई अध्ययन गर्छौँ, तब गएर हामी अघि बढ्ने कुरा छ। बाहुनले झुटो बनाउँछ, उसले आज त मूलवासी डे मनाएको छैन भनेर बुझ्नुहोस्। आज जति जनजातिले जनजाति भने पनि मूलवासी हो, आदिवासी भने नि मूलवासी हो भन्छ, तर उहाँको अतिथि कसलाई बोलाउँछ, तिनै बाहुनलाई बोलाउँछ। यो चिजलाई हामीले मनन गर्नुपर्छ र बुझ्न सक्नुपर्छ। अब पनि हाम्रो चेत नआए कहिले आउने चेत भन्दै धेरै समयको पाबन्दीले गर्दा धेरै केही बोल्न चाहिनँ। फेरि पनि तपाईँको माझमा केही उसमा उपस्थित हौँला भन्दै आज म यहीँ बिदा हुन चाहन्छु। जय मङ्गोल।